जनता एकीकृत भयो भने तिम्रो सत्ता पनि भित्तामा पुग्छ भनेको होइन, पुर्यायो कि पुर्याएन आज हो। अब उनलाई लगाएको मुद्दा के राइट के रङ अब छान्नु पर्यो के, दुधको दुध पानीको पानी हुनु पर्यो। रवि दाईलाई पनि दुधले पखालेर नुहाएर ल्याउनुपर्छ भनेको होइन, सम्पूर्णलाई त्यो कानुनको डन्डा लाग्नु पर्यो। उहाँबाट गल्ती भएको छ भने उहाँलाई पनि कानुन दायरामा ल्याउनु पर्यो। अब एक दिनसम्म सर्नु भनेको त खासै ठुलो कुरो होइन, टेक्निकल हिसाबले त्यो सर्नु सक्छ, तर अब फेरि यसलाई एक दिन दुई दिन तिन दिन भयो भने चाहिँ फेरि एकदमै ठुलो विवाद आउनेवाला छ यहाँ चाहिँ होइन। अब एक दिनसम्म सर्नु भनेको त खासै ठुलो कुरो होइन, टेक्निकल हिसाबले त्यो सर्नु सक्छ, तर अब फेरि यसलाई एक दिन दुई दिन तिन दिन भयो भने चाहिँ फेरि एकदमै ठुलो विवाद आउनेवाला छ यहाँ चाहिँ होइन।
सम्म यो राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्र सुरु गरिएको छैन। यसलाई धेरै विवादको कुराहरू पनि बाहिर एकदम अलमल परिरहेको छ। यहाँ कुन बेला हुने के गर्ने भन्ने कुरामा एकदम अलमल छ। यसलाई कसरी हेरिरहनु भएको छ तपाईँ?
ठिक छ, अब यो हेरि नै राखिरहेका छौँ, गर्मी तापि नै राखिरहेका छौँ, पीडा त भइ नै हाल्छ होइन। तर
सम्म यो राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्र सुरु गरिएको छैन। यसलाई धेरै विवादको कुराहरू पनि बाहिर एकदम अलमल परिरहेको छ। यहाँ कुन बेला हुने के गर्ने भन्ने कुरामा एकदम अलमल छ। यसलाई कसरी हेरिरहनु भएको छ तपाईँ?
ठिक छ, अब यो हेरि नै राखिरहेका छौँ, गर्मी तापि नै राखिरहेका छौँ, पीडा त भइ नै हाल्छ होइन। तर कस्तो हुन्छ भने यो अलिकति टेक्निकली प्राविधिक प्रब्लम त भइ नै हाल्छ थोरै बहुत चाहिँ होइन। किन हो भने यो अनुभव पनि होइन फेरि होइन, किनभने हामीले हिजोदेखि 35 वर्ष चलाएको शासकलाई चाहिँ अलिकति डम्पिङ साइडमा पुर्याएर अब नयाँ शासन आउनुपर्छ भनेर भनेको थियौँ नि त। तर यो साइजमा पुग्छ भन्ने मैले त कल्पना गरेको थिएन होइन। 182 सिटको चाहिँ यो शक्तिशाली जुन पार्टी बन्यो होइन, तर यो थेक्नु पनि पर्छ। त्यस कारणले अहिले अब भूगोलको चाहिँ प्रत्येक भूगोलबाट 77 जिल्लाबाट चाहिँ यहाँ आउनु भएको छ है। अब कस्तो हुन्छ भने के हुन्छ भने अब हिजो कति खट्यो कति खटेन फरक कुरा हो होइन, तर अब बलेको आगो त झ्याप्प ताप्नु त पऱ्यो क्यारे होइन। अब सबैलाई चाहिएको छ नि त, यहाँ त पद त चाहिएको छ, अब त्यो सबैलाई मिलाएर पनि लानुपर्ने छ यहाँ होइन। त्यस कारणले अब त्यो चिजहरू मिलाउनु पर्ने, कहिलेकाहीँ केही केही त्रुटिहरू भएको छ, त्यसलाई गर्दाखेरि अब एक दिनसम्म सर्नु भनेको त खासै ठुलो कुरो होइन, टेक्निकल हिसाबले त्यो सर्नु सक्छ। तर अब फेरि यसलाई एक दिन दुई दिन तिन दिन भयो भने चाहिँ फेरि एकदमै ठुलो विवाद आउनेवाला छ यहाँ चाहिँ होइन। यसलाई चाहिँ बेलामा
यो देखिरहेको छ यति बेला डाक्टर, इन्जिनियर र यहाँ विभिन्न विज्ञ व्यक्तिहरू चाहिँ हुनुहुन्छ यो पार्टीमा होइन।
हजुर।
तर यसलाई अझैसम्म व्यवस्थापन गर्न नसक्नु भनेको यो पुरानो सिस्टमबाट गएको जस्तो कुरा लागेन तपाईँलाई?
यो हाम्रो पत्रकार साथीहरूले चाहिँ झ्याप्पै खालि यस्तै खालको मात्रै एकैचोटि आरोप लगाइहाल्ने होइन, अनि त्यसपछि त्यो गरिदिइहाल्ने के टाइपको, यो चाहिँ हुँदैन होइन। किनभने अब यो हामी आफैले म चाहिँ तपाईँलाई के लाग्छ भने म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा सांसदको हिसाबले उठिसकेको मान्छे पनि भएको कारणले गर्दाखेरि मैले चाहिँ के अझ बुझेर बोल्छु भने म कहिले पनि पार्टीको झोला बोकेर गलतलाई चाहिँ यो सही हो भन्ने मान्छे म होइन क्या। तपाईँभन्दा खतरा प्रतिपक्षमा बस्ने मान्छे हो, मलाई पत्रकारले नै अझ सहयोग गर्नु पर्दैन, म आफै पनि त्यसरी जाने मान्छे हो। त्यस कारणले जे चिज हो त्यो त भन्नुपर्छ होइन। यत्रो माहौल यहाँ म यहाँ आउँदाखेरि म त दङ परेको क्या होइन। जस्तो अस्ति हाम्रो प्रधानमन्त्रीजीले जुन भाषण गर्दाखेरि त्यहाँको क्राउडहरू, त्यहाँको मान्छे यति धेरै त्यहाँ हामीले नसोचेको भएको छ नि त। त्यस कारणले यो चिजलाई त सिस्टममा लानु पऱ्यो। सिस्टम लाँदाखेरि प्राविधिक कुरामा अलिकति मिलाउनु पर्ने हुन्छ। अब सबैभन्दा राम्रो महाधिवेशन नै साँच्चीकै यो चितवनको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन नै हुन्छ, यसले इतिहास पनि रच्छ भन्ने मैले सोचेको छु। अहिलेसम्म भव्य तथा सभ्य हुँदै गएको छ र तपाईँले देख्नुहुन्छ घरको तीन दाजुभाइ त मिल्दैन, अंशबन्डा गरेर ए पाखुरा सुर्किन्छ भने यत्रो 77 जिल्लाको मान्छेलाई मिलाएर लानुपर्ने छ। अहिले काहीँ केही पनि ठुलो स्वर भएको छैन, झगडा झै काहीँ केही भएको छैन, डिस्कस परेको छैन होइन। तर यो कस्तो हुन्छ नि, त्यो खटिरालाई कोट्याउँछ नि, अनि त्यसलाई पिलो बन्छ, अनि पिलोलाई पनि कोट्याएर क्यान्सर बनाउँछ नि। यो काम चाहिँ हाम्रो पत्रकारजीहरूले पनि नगराइदिनु होला, किनभने यहाँ अब सबैजना बोल्नु जान्ने मान्छे पनि छैन नि त होइन। अनि तपाईँहरूले च्वास्स पारिदिइसकेपछि ए हो त अलिकति घाम त खाएरै बसिरहनु भएको छ, उहाँले अलिकति पीडा त लिएरै बस्नु भएको छ, त्यो बेलामा तपाईँहरूले च्वास्स कोट्याउँदा उहाँ बुरुक्क ए हो हो, अनि त्यो भिडियो म्याक्सिमम् कुदाइदिन्छ। अनि के हुन्छ, हाम्रो त अब मित्रहरू हुनुहुन्छ नि त, उहाँहरूले त कताबाट यसको बिग्रेला, कहाँबाट यसको त्रुटि आउला, नभएको कुरा पनि खोजेर ढुकेर बसिराखेको छ क्या। अनि यो मिडियाबाट त्यही चिज आउने, उहाँहरूले आफ्नो ग्रुपतिर हालिदिने, सेयर गरिदिने, ल बिग्रिसकेछ है माहौल त भन्ने खालको आउँछ नि। यो चाहिँ नहोस्।
भनेपछि माहौलै बिगार्ने मिडियाले नै बिगारेको
भ्रामिक कुराले मिडिया त जोसुकै होस् न, मलाई भ्रामिक कुरा
कसरी हुन्छ भने उहाँहरू बोल्नुपर्ने, अभिव्यक्ति दिनुपर्ने कुरा त दिनुपर्ने होला नि त।
दिनुपर्ने होला, तर के हुन्छ भने तिललाई पहाड बन्ने काम हामीले कसैले पनि गरौँ नगरौँ। हुनु त अलिकति बाङ्गो टिङ्गो नपारिकन हामी पनि भिडियो त कुद्दैन होला होइन। त्यसलाई पनि हाइलाइटमा राख्ने कुराहरू ठिक्क राखेर त्यसपछि फुल भिडियो त अजय श्रेष्ठको पनि अलिकति केही कुराहरू त निस्क्यो होला नि त, त्यही चिज चाहिँ हाइलाइटमा राख्ने, त्यही चिज चाहिँ 15 सेकेन्डको रिलमा कुदाइदिने, फुल भिडियो नखोज्ने ल भन्ने खालको चाहिँ यो खालको वातावरण बन्यो भने चाहिँ, किनभने तपाईँ पनि यही देशको नागरिक, म पनि यही देशको नागरिक, म राजनीतिक रोटी सेकेर आएको हुँदै होइन। म त के भन्छ समृद्ध नेपालको कल्पना गरेर आएको मान्छे, जुन मैले हिजो सपनामा सोचेको प्रधानमन्त्री बालेन शाह, रवि लामिछानेको लिडरसिपमा यो देश चल्नुपर्छ भनेर म त सडकमा थिएँ नि त होइन। तर त्यो सपनामा देखेको कुरा आज विपन्नमा पुरा भएको छ। त्यो चिजलाई सक्सेस गराउनु पर्नेछ। कारण के हो भने पार्टीको साइज ठुलो बनेर होइन कि जनताको साइज ठुलो बन्नुपर्नेछ। जनताको साइज कहाँबाट ठुलो पर्छ बन्छ अब भने हामीले काम गरेपछि मात्रै भन्छ कि साँच्चीकै हिजो 79को सङ्गठनमा यो मान्छेको यत्रो मासको 10% पनि मान्छे थिएन क्या, आज किन आयो त? बनेको होइन नि, यो चाहिँ परिवर्तनको निमित्त आएको हो। अब साँच्चीकै हामीले 5 वर्षभित्रमा यस्तो राम्रो राम्रो काम गर्दैछौँ जो समृद्ध नेपाल, शान्ति नेपाल, सुखी नेपाल है, यसको कल्पना गरेर त्यो नेपाल कमसेकम 60% मात्रै बनिदियो भने यसको फेरि 5 दोबर त्यो बेलाको महाधिवेशनमा आउनु सक्छ क्या। तर काम गरेर देखाउनु पर्यो। जनता परिवर्तनमा जान खोजेको भएर परिवर्तनको मात्रै मत आएको थियो, चिन्ह घन्टी भेटाएको थियो। हामीले भनेको थियो घन्टी घन्टी घन्टी, त्यो बाहेकको अर्को चिन्ह छैन। सबैजनाले यसपालिको ढङ्गमा घन्टीमा भोट हालिदिनुहोस् है, यही घन्टीले मात्रै देश बनाउँछ भनेको थियो, हालिदिनु भयो। साँच्चीकै दुई तिहाईको सरकार बनेको छ। अब के गर्नुपर्छ? उहाँहरूलाई केही पनि चाहिएको होइन, बिहान बेलाको बिहान बेलुकाको खाना पठाइदेऊ, बच्चाको फी तिर्देऊ भनेर होइन। यो देश समृद्धतर्फ विकास गरिदेऊ न। 35 वर्षसम्म हामीले गर्नु त गरे हो, तर भने जस्तो भएन। डिजिटल प्लेटफर्ममा म्यानुअलमा गएर हुँदैन, सरकार त डिजिटल चाहिने होला नि त। यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फुल्ली डिजिटल, इन्जिनियरको ग्रुप, डक्टरको ग्रुप, विज्ञको ग्रुप अहिले यो भित्र छ नि त। उहाँहरूलाई काम गर्ने मौका दिउँ। त्यस कारणले गर्दाखेरि यति हामीले काम गऱ्यौँ भयो भने उहाँहरू जतिको जनताहरूले के भन्छ भने उहाँहरूलाई चाहिँ त्यो मैले अघि भने जस्तै समृद्ध नेपाल चाहिएको छ, त्यो नेपाल बनिने आशामा मात्रै घन्टीमा भोट हाले हो। यदि उहाँहरू फेरि सुतेर बस्नुभयो, यही लफडा गर्नुभयो, भोलि तलमाथि बनेन भने हामी फेरि जिरोमा छौँ है, सिधै। कसैको प्याहो होइन। हेर्नुहोस्, जनताले परिवर्तन चाह्यो भने नेताको गठबन्धन हुँदैन, जनताको गठबन्धन चाहिँ मुख्य कुरा हो।
परिवर्तनको लागि भनेर चाहिँ गरिएको कुरा होइन, तर पनि अहिले एउटा यस्तो खालको ट्रेन्ड चलिरहेको छ कि बाहिर युवाहरूको लागि भनेर चाहिँ काम गर्छौँ भन्ने कुरा थियो पहिले पनि, र युवा व्यवस्थापन गर्छौँ भन्ने कुरा थियो।
हजुर हजुर
यो युवाको आवाज पनि आयो अहिले होइन व्यवस्थापनमा। सुशासनको कुराहरू गरिरहँदाखेरि स्वयं रवि लामिछाने यति बेला आफ्ना मुद्दाहरू फिर्ता भइरहेको कुराहरू थाहा छ हजुरलाई, होइन? यसलाई कसरी हेर्नु भएको छ भन्नु त? म तपाईँलाई प्रश्न म के भन्छु भने हिजो प्रतिशोध भयो भनेर सडकमा आउने मान्छे पहिला त अजय श्रेष्ठ नै हो क्या, झलक कुमार श्रेष्ठै हो। फेरि भोट अजय श्रेष्ठलाई हाल्नु होला, अर्कोले जित्छ फेरि। अहिले यहाँ नाम नागरिकताको नाम झलक कुमार श्रेष्ठ छ। अर्को कुरा चाहिँ के हो भने मैले यही कुरा भनेको प्रतिशोधमा साँध्दाखेरि एकजना मात्रै यो देशलाई बिगारेको हो भनेर कसले भने? पुरानो मान्छे लगायत ती पार्टीहरू साङ्लाबद्ध भएर आएको होइन, त्यही रवि लामिछानेलाई यही अगाडिको जेलमा राखेको होइन, यहाँबाट कतिवटा जेल घुमाएको उनीहरूले होइन, त्यसैको उपलब्धि हो। जनता एकीकृत भयो भने तिम्रो सत्ता पनि भित्तामा पुग्छ भनेको होइन, पुर्यायो कि पुर्याएन आज हो। अब उनलाई लगाएको मुद्दा के राइट के रङ अब छान्नु पर्यो के, दुधको दुध पानीको पानी हुनु पर्यो। रवि दाईलाई पनि दुधले पखालेर नुहाएर ल्याउनुपर्छ भनेको होइन, सम्पूर्णलाई त्यो कानुनको डन्डा लाग्नु पर्यो। उहाँबाट गल्ती भएको छ भने उहाँलाई पनि कानुन दायरामा ल्याउनु पर्यो, कुर्नुपर्ने होला नि त। 35 वर्षसम्म चुप लागेर बसेँ, यो सरकार आएको 35 दिन भएको छैन, सबै कुरा चाहिने, यो चाहिँ कस्तो खालको प्रश्न है। त्यस कारणले गर्दाखेरि 100 दिन भन्ने अब पुग्नु लाग्यो होला नि त। 100 दिनमा के के खिचडी पाक्या होला त? खालि कुकुर बसालेको हो कि कुकुरभित्र तातो पानी मात्रै तताएको कि कुकुरभित्र मिष्टान पनि पाएको छ कि? त्यो चिज चाहिँ 100 दिनभित्र आउँछ। त्यस कारणले सामाजिक सञ्जालमा कति बोल्ने कति नबोल्ने हामीलाई पनि आउँछ नि त, बोल्न त आउँदैन, बोलेर यत्रो जनताहरू त ल्याएको होला नि त हामीले पनि। त्यो बोलेको चाहिँ अब कार्यान्वयनमा जानु पर्यो भनेर यो चिजमा चाहिँ हामी एकदम एग्रेसिभली अगाडि राखेका छौँ। 100 दिन कुर्नु होला, महाधिवेशन सक्छ, 100 दिन पनि लगभग पुग्छ। त्यसपछि उहाँहरूले भित्र के के चिज हो अब जनता समक्ष ल्याउँछ। जुन चिज गलत प्रविधिबाट आएको छ मान्य हुँदैन भने ट्रान्सपेरेन्सी हिसाबले हेरौँ, खुल्ला आँखाले हेरौँ, गलत छ भने तपाईँभन्दा पहिला प्रतिपक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीमा म उभिन्छु क्या, म ल्याउँछु, यो हुँदैन भन्छु नि त। म जनताको मान्छे हो, पार्टीको मान्छे कम, जनताको मान्छे म बेसी हो। किनभने यो चिजलाई फेरि हामीले त्यही पार्टीको अध्यक्ष, त्यही पार्टीको सभापतिलाई हिजोको जस्तो धुप मात्रै बालेर राख्यौँ भने सबै कुरा ठिक छ, तपाईँले भगवान् भनेर बस्यो भने फेरि देश त 35 वर्षमै जाने होला नि त। त्यो गलत त अब हामी गर्दैनौँ। यस कारणले गर्दाखेरि निष्पक्ष हिसाबले चाहिँ देश बन्छ, बन्ने क्रममा छ। त्यो मिस्त्रीहरू सबै भित्र पुगिसकेका छ। हामी तपाईँ हामी जो जो जहाँ जहाँबाट आबद्ध हुनुहुन्छ, पेसाले तपाईँ पत्रकार हुनुहुन्छ, म एउटा व्यवसाय मान्छे, यो देशलाई सङ्ल्याउनुपर्छ भनेर म लागिरहेको छु। सबैजना मिलेर एउटा एउटा इँटा चाहिँ थपिदिउँ न। भोलि यो घर बन्यो भने त म मात्रै बस्ने होइन होला नि त, सम्पूर्ण नेपाली बस्ने हो क्या। पार्टी हिसाबले नजाउँ, यसपालि फरक राजनीति गरौँ न, हामी हुँदैन। यो हिसाब हो मेरो चाहिँ। हेर्नुहोस्, भनेपछि कति मिलेर जान सक्ने सम्भावना छ? अहिले त यो विवादै टुङ्ग्या छैन होइन भित्रतिर।
होइन, यो तपाईँहरूलाई चुरो चाहिएको हो, विवादै विवाद भन्ने कुरो चाहिँ चुरो चाहियो। विवाद काहीँ पनि केही पनि छैन। विवाद भयो भने त्यस्तो खालको चाहिँ गुटबन्दी भयो, प्यानल भयो, यहाँ भयो त्यहाँ भयो भने सबैभन्दा दौडेर गुहार माग्नु तपाईँहरूसँग म आउँछु। किनभने अब गुटबन्दी प्यानल मेरो मान्छे तेरो मान्छे जिताउँ भन्ने होइन। खुल्ला आँखाले ट्रान्सपेरेन्सी हिसाबले जो मान्छे सक्षम दक्ष लिडर्स चाहिँ ऊ सक्छ, इमान्दारिता छ, त्यही मान्छेलाई ल्याएर लिडरसिपमा ल्याउने हो। यहाँ राजनीतिक गुणगान गाउने, रामायण पढ्ने, श्रीकृष्णको भाषण दिने 7 घन्टा त्यो मान्छे हामीलाई चाहिएको होइन। त्यसरी चाहिँ हामी अबको लिडरसिप चयन गर्दैछौँ। हेर्नु।
अन्तिम प्रश्न, यहाँ देखेको माहौललाई मैले थप गर्न खोजिहालेँ होइन।
हजुर हजुर,
यहाँतिर एउटा योभन्दा पहिले पार्टीमा चाहिँ भएका कुराहरू मासु भातै भनेर चाहिँ चर्चामा आउने गर्थ्यो होइन, अहिले पनि एउटा प्रश्न उठिरहेको छ, यसलाई कसरी हेरिरहनु भएको थियो?
ए
कुइन्टलका कुइन्टल मासुहरू यहाँ होइन।
धन्यवाद धन्यवाद। यो अलिअलि तपाईँहरूको भिडियो मैले दौडिराखेको देखाएको थिएँ कि होइन, उहाँ दाईहरू म छु नि त, हिजो कुनै पार्टीबाट चाहिँ वितृष्णा भएर आउनुभएको हो, देश बनाइदिएन, बन्नुपर्ने थियो, अब यो पार्टीले बन्छ। अनि मङ्गल ग्रहबाट को लिएर आएको छ? हामीलाई चाहिँ भात खानु पर्दैन, हामीलाई चाहिँ मासु खानु पर्दैन होइन। अनि मासु भात खायो भन्दामा के गलत अर्थ दौडाउने हो? भेज खाने त भेज खान्छ नि त। त्यस कारण हामी त्यही मान्छे हो कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ मङ्गल ग्रहबाट आएको मान्छे कोही पनि छैन क्या। यही पार्टीबाट वितृष्णा भएर आएका साथीहरू जम्मा। अनि 52 लाख भोट कहाँबाट आएको त? घन्टी थियो त सबै। अनि भेज छ, परिवर्तनको निमित्त आएको भोट होइन। त्यसबाट नेपालीले सरकार चेन्ज गरेको, नेपाली अस्ति देख्नुभयो नि पावरफुल, हिजो हाम्रो गण त्यहाँ चाहिँ साँच्चीकै एक दिन यस्तो भिडियो हामी हेर्थ्यौँ गगन थापाजीको होइन, एक दिन यस्तो भिडियो हेर्थ्यौँ हामी बाबुराम भट्टराईको। यो देशको किङ उहाँहरू होइन। साँच्चीकै आज उहाँहरूले कसलाई मान्नुपर्ने थियो त? हाम्रो सभापति र प्रधानमन्त्रीज्यूलाई होइन। पालो आउँदो रहेछ नि त। मैले के भनेको थिएँ तपाईँलाई, सासुको कहिले बुहारी हो क्या, त्यही भएर क्रूर सासु कहिले पनि नहुनु कि एक दिन बुहारी पनि त्यो सासूको ठाउँमा पुग्छ क्या, हिसाब किताब हुन्छ। त्यस कारणले प्रतिशोध हामी कसैसँग साध्ने होइन। योबाट चाहिँ तपाईँहरूले पनि सिक्नुपर्ने कुरा हो, हाम्रो पार्टीले पनि पुरानोबाट धेरै कुरा सिक्नुपर्छ। यो मासु भात भन्ने कुराहरू गलत अर्थ नलगाइदिनु होला, किनभने म त नन भेज हो नि, म त मासु भात खान्छु नि यार, अनि के मैले मासु खाँदै भातै खानु नपाउने भन्ने कुरा हुन्छ होइन? यस्ता खालको गलत प्रविधि गलत भिडियो नउठाइदिनु होला भन्दै मेरो दुई शब्द यहीँ राख्यो। झलक कुमार श्रेष्ठको नाममा भोट हाल्न चाहिँ नबिर्सिनु होला। केन्द्रीय सदस्यको रूपमा आकाङ्क्षिक उम्मेदवार भूगोलबाट उठ्दैछु। यो बुलन्द आवाज चाहिँ भोलि त्यहाँ हरेक विधानहरू बन्ने ठाउँमा पनि चाहिन्छ कि चाहिँदैन? तपाईँ आफै भनिदिनु होला है। त्यहाँ चाहिँ गलत पनि भयो भने टेबल ठटाउने मान्छे पनि चाहिन्छ। यो अजय श्रेष्ठसँग त्यो दम, ल्याकत, क्षमता, हिम्मत छ। त्यस कारणले नमस्ते।
हस्, धन्यवाद।